समितिका सभापति, कैलाली जिल्लाका समन्वय समितिका सभापति सूर्यबाबु थापाज्यू, देशमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका समाजसेवी, बुद्धिजीवी लगायत यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका लागि उपस्थित हुनुभएका मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू अनि यी साना भाइ बहिनीहरूलाई सर्वप्रथम नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस् नमस्कार। र आज साँच्चै अघि न उपाध्यक्षज्यूले आफ्ना भनाइहरू राखिरहँदा थुप्रै कुरा भनिसक्नु भएको छ र त्योभन्दा थप कुराहरू राख्दै गर्दा केही समय अलिकति लामो जान सक्छ। मैले बुझेसम्म र मैले भ्याएसम्म यो केही छोटो समयदेखि निरन्तर रूपमा समय सापेक्ष सामुदायिक वनलाई केही समय दिएको छु र केही समय समय म सामुदायिक वनमा आइरहेको छु। ती अनुहारभन्दा आज फरक ढङ्गको साधारण सभा देखिरहँदा मनमा दुःख पनि लागेको छ अनि खुसीका पलहरू पनि छाएका छन्। आशा छ हामीले थुप्रै पुर्ख्यौँ पुर्ख्यौँ पुस्तादेखि भन्दै आइएको छ, हरियो वन अनि नेपालको धन भन्ने हामी टुक्का कहिल्यै छोड्दैनौँ। वास्तवमै चेतना सामुदायिक वन जीवन्त नेपालका हरेक कालखण्डमा सदैव यसको नाम रहिरहोस् म आशा राख्न चाहन्छु। तर मैले आज जुन यो अलिकति लामो समयदेखि म सोभियो सभापति भइसकेपछि मैले निरन्तर रूपमा सामुदायिक वनलाई अलि टाइम दिएर आइरहेको छु र त्यो अवधिदेखि आजका दिनमा आउँदै गर्दा मेरो मनमा अलिकति फरक लय लागेर मैले अहिले भर्खरै एउटा मुक्तक लेखेको छु। यो अन्यथा नजाओस्, तर मलाई लाग्छ यो समय सान्दर्भिक छ। हात्तीका देखाउने दाँत र चपाउने दाँत फरक हुन्छन् भने जस्तै मेरो मुक्तक यस प्रकारको रहेको छ। पदमा बसे थाहा हुन्छ पद कसरी टिकाउनु पर्छ, पदमा बसे थाहा हुन्छ पद कसरी टिकाउनु पर्छ, नेतालाई ज्ञान हुन्छ नेता कसरी बिकाउनु पर्छ। चुनाव लडाउन उपभोक्तालाई चुतिया बनाउन मेरा ठाउँका नेतालाई राम्रोसँग थाहा छ, वन कसरी बिगार्नु पर्छ मेरा ठाउँका नेतालाई राम्रोसँग थाहा छ। मैले देखेको छु इतिहासमा, अहिले मैले भन्दैछु। किन मैले यो कुरा भनिरहँदा मैले थुप्रै लामो समयदेखि निहालेर हेरिरहँदा हामी ती नेता हौँ, यही समितिमा राम्रो भएको देख्न पनि चाहेका छैनौँ अनि नराम्रो भएको पनि हामीले देख्न चाहेका छैनौँ। यहाँ प्रस्तावहरू थुप्रै आएका छन्, झन्डै झन्डै 18-19वटा प्रस्तावहरू छन्। आज संवेदनशील रूपले हामीले तिनलाई पास गर्नुपर्ने र रोक्नुपर्ने थुप्रै प्रस्तावहरू छन्। म यहाँ उपस्थित हुनुभएका मेरा आमा र बुवा दाजुभाइलाई अनुरोध गर्न चाहन्छु, भले मेरो हैसियत पुग्ला या नपुग्ला, मैले त्यो दिन भनेको थिएँ को कति तपाईँहरू आउनुभएको थियो, मेरो हैसियत पुग्ला या नपुग्ला, भ्याएसम्म यो कार्ड वितरण प्रक्रियामा मैले केही रोकटोक गर्नेछु। मैले यही भनेको थिएँ, त्यही समयलाई मैले अहिले सम्झिँदैछु। आज उपभोक्तालाई 1050मा निर्णय गराउन लगाउनेहरू अनि ठेकदारलाई 1000 रुपियाँमा कार्ड दिनुपर्छ भन्नेहरू कहाँ हुनुहुन्छ तपाईँहरू? कुन नाकले तपाईँहरूले भन्नुभयो हामी उपभोक्तालाई सेवा दिने सामुदायिक वनको कर्तव्य हो, सामुदायिक वनको कार्यनीतिमा छ। आज वैज्ञानिक वनको हामीले परिकल्पना गरिरहेका छौँ। हामी यही कार्यालयको वरिपरि आइरहँदा वैज्ञानिक वनका ढाँचाहरू केही नमुनाका आधारहरू हामीले देख्न पाउनु पर्दथ्यो। खै ती ढाँचाहरू यही पछाडि हामीले हेरिरहेका छौँ, झाडी उभिरहेको छ, झाडी उम्रिरहेको छ, तर माथि कसरी बिरुवाहरू पलाउँछन्, पलाउने ढाँचाहरू छैनन्। ढाँचा निकाल्नका निमित्त हो वैज्ञानिक वनका निमित्त थुप्रै प्रयासहरू जारी भएका छन्। हो 80 वर्षको बुढो सधैँभरि 80 वर्षको हुँदैन, 110 वर्ष पनि हुन सक्छ, या त 80 पछि 81 भएर मर्न पनि सक्छ। यी बिरुवाको त्यो आयु हुन सक्छ। हुर्काउनका निमित्त वैज्ञानिक वनमै जानुपर्छ भन्ने कुरा छैन। नमुना वनका धारणामा जान सक्नुपर्छ। नमुना वन बनाउनका निमित्त हामीले यहाँबाट देखेका छौँ, मभन्दा थुप्रै सिनियर व्यक्तित्वहरू हुनुहुन्छ जसले योभन्दा अगाडिपट्टि मातृभूमि सामुदायिक वन, जनकल्याण सामुदायिक वनहरू छन्। अहिले उहाँहरूले अभ्यास गरिरहनु भएको छ, जो तलबाट पोथा निस्किएका छन्, बिरुवा उम्रिएका छन्, वैज्ञानिक वनमा जान आवश्यक एक आपत्ति पनि उहाँहरूलाई छैन, आवश्यक होला या नहोला त्यो वैज्ञानिक वनको उहाँहरूको आफ्नो अवधारणा हुन सक्छ। हामीले हाम्रो सामुदायिक वन हेरेका छौँ, न त चरीचरण रोक्न सकेका छौँ, न त चोरी निकासी रोक्न सकेका छौँ। यसका निमित्त समयमै सचेत हुन आवश्यक देखेको छु। र थुप्रै कार्यक्रमहरू सामुदायिक वनले ल्यायो, हामीले देख्यौँ पनि। बाख्रा वितरणका कुराहरू छन्, बुङ्गुरका चल्ला वितरणका कुराहरू छन्। मैले अनुरोध गरेँ, ती अनुगमन भए या भएनन्, तिनी बाख्राका बिमा भए या भएनन्। आज हामीलाई सहुलियत ग वर्गका लागि मात्र होइन, क वर्गले पनि केही सहुलियत पाउनु पर्थ्यो, जसको आज धारणा हामीले यहाँ देखिरहेका छौँ। त्यसको परिणाम आज हामीले यहाँ देखिरहेका छौँ। यो परिणाम विशुद्ध रूपमा चेतना सामुदायिक वनका उपभोक्ताले पाउनुपर्ने सेवा आज थुप्रै माध्यमबाट बाहिरकाले मोटाइरहेको मैले महसुस गरेको छु। किन भन्दा हामी ग वर्गकालाई बाख्रा वितरण गऱ्यौँ, स्वाभाविक कुरा हो। बुङ्गुरका पाटाहरू वितरण गऱ्यौँ, स्वाभाविक कुरा हो। आम्दानीको केही रकम हामीले सामाजिक क्षेत्रमा उपभोक्तालाई र विभिन्न ठाउँमा लगाउनु पर्दथ्यो। हामीले पटक पटक भनिरहेका थियौँ कि सस्तो सुलभमा दिँदा पनि वनमा पैसा आउँछ। आज हामीले कर कति तिर्यौँ, यो प्रतिवेदनमा अवश्य पनि होला, तर यो झ्याप्पै मुखका अगाडि आयो, बोल्ने पालो पनि सँगै आयो, हेर्न त पाइएन। कति कर तिर्यौँ, कति हाम्रो खातामा बचेको छ, यसको आधिकारिकता पछि अध्यक्षज्यूले आफ्नो प्रतिवेदन पढिरहँदा पनि हामी बुझ्ने अवसर पाउनेछौँ। र त्यसै गरी भ्रमणको कुरा पनि आएको छ। मलाई लाग्दैन, म पनि भ्रमण गएको मान्छे हो, तर मेरो नाममा धब्बा लागेको छ रे, यो समितिले यसलाई नबोल्ने बनाएको छ रे भन्ने कुरा मैले सुनिरहेको छु। मलाई लाग्दैन म यो समाजका लागि कालो तारा होइन, उज्यालो चन्द्रमा भएर हिँड्न चाहन्छु। किनभने यहाँ पछाडि मलाई पढाउँदै गर्दा ललिता कुमारी जैसी भनेर 250 रुपियाँ स्कलरसिप छात्रवृत्ति दिलाउनु हुने सरहरू यहाँ पछाडि बस्नुभएको छ। मलाई त्यसैले गर्दा म यहाँ कसैको कालो तारा अनि खरिदमा बिग्रिन चाहेको मैले छैन। वास्तविक कुरा मैले बुझेसम्म र मैले हेरेसम्मका कुराहरू छर्लङ्गै रूपमा मैले बताउन तपाईँहरूलाई चाहेको छु, भन्न चाहेको छु। र योभन्दा अगाडि र योभन्दा पछाडि वन कस्तो बन्छ भन्ने कुरा आउने कमिटीले निर्धारण गर्नेछ र वन बनाउने कर्तव्य हामी उपभोक्ताको हुनेछ। मैले मेरो आमा र बालाई मैले रोक्न सकेँ, वन बनाउने हामी सबैको कर्तव्य हो भन्ने हामीले भन्न सक्यौँ र सही योजना ल्याउन सक्यो नयाँ कार्य समितिले भने वन बन्न सक्छ। नभए हामीलाई थाहा छ, त्रिशक्ति सामुदायिक वनको इतिहास पनि हामीलाई थाहा छ, जनचेतना सामुदायिक वनले पनि अहिले द्रुत गतिमा हामी हिँडिरहेको छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। तर म त्यही विद्यार्थी हुँ जो दिपेन्द्र महावीको खेल मैदानबाट सानीफाट पुग्न नसकिने जङ्गल देखेको विद्यार्थी पनि म त्यही हुँ, म उपभोक्ता पनि त्यही हुँ। तर आज यहाँबाट माथि आमपानी जाँदा पनि बाख्रा चराएर माथिको थुप्रै झन्डा झन्डै राजकाडाको तल्लो टाढीसम्म बाख्रा चराउन जानुपर्छ। त्यो परिस्थिति आइसकेको छ। जङ्गल कहाँ परिवर्तन भएको छ, कहाँ बाक्लो बनेको छ। त्यसैले गर्दा समयमै सबैजना सचेत बन्न आवश्यक देखेको छु। तर अहिले पनि थुप्रै कुराहरू आएका छन्। यो समितिका थुप्रै कुराहरू हेर्न पाइएका छन्, थुप्रै क्रियाकलापहरू निहालेर हेर्न पाएको छु। त्यसैले गर्दा यदि वैज्ञानिक वन व्यवस्थापन बनाउन जरुरी छ भने हामीमा एक रूपता हुन जरुरी छ। हामी हाम्रा हातहरू काँधहरू एक ठाउँमा आउन जरुरी देखेको छु। हामीले हेरिरहेका छौँ यही वरिपरि मलाई लाग्छ यहाँ चोरी निकासी पनि यहाँ हुँदैन, तर यही वरिपरि बिरुवा हामीले उमार्न सकेका छैनौँ अनि हामी नमुना वन बनाउन कहाँ सक्छौँ? यसको परिणाम समयमै समितिले बताउन जरुरी छ। र अब बजेटका कुराहरू छन्, थुप्रै सङ्घ संस्थालाई बजेट दिने भन्ने कुरा छ र म अनुरोध गर्न चाहन्छु समितिले सही कार्यनीति बनाउनु पर्दछ। त्यो रकम उपभोक्ताले स्वायत्त रूपमा प्रयोग गर्न पाउनु पर्दछ। र यहाँ अस्ति पनि प्रस्तावहरूमा थुप्रै प्रस्तावहरू आएका थिए। मैले त धेरै कुराहरू पहिला पूर्व निर्धारित निर्णयलाई टेक्दै फेरि यहाँ सच्याइएको पनि मैले देखेँ। अब त्यो के रणनीति हो त्यो समयले बताउनेछ। मलाई लाग्छ चुनावी साधारण सभा मात्रै सबै चिज होइन। यदि बीचबीचमा विधानमा लेखेको छ, यदि केही खटबड गर्नु पर्यो भने मिनी भेलाले आवश्यक परेको खण्डमा साधारण सभा बसाएर पनि वनको सामुदायिक वनका थुप्रै नियमहरू संशोधन गर्न मिल्ने व्यवस्था यो वनको ऐनमा छ। जति बेला मैले यी काठ वितरण गरिरहँदा ती ऐनका कुराहरू भनिरहँदा यहाँ थुप्रै सामुदायिक वनमा थुप्रै आम्दानी हुन्छ, आम्दानी भयो भने हामी धेरै कुरा हेर्न पाउँछौँ भनेका थियौँ आज ड्यासमा। र यो साधारण सभामा धेरै पुरुष बुवाहरू दाजुहरूको मास देख्न पाइयो। म धेरै एकदमै खुसी व्यक्त गर्न चाहन्छु र यो वनलाई दुःखतर्फ नपुगाउने यहाँहरूको पाइलाहरू चलुन्। यहाँहरूले यो चेतना सामुदायिक वनलाई अहिलेको संशोधित मलाई लाग्छ 2076 साल भाद्र महिनाको 1 गते या असोज 1 गते वन ऐन नयाँ आएको छ र नेपाल सरकारले अहिलेसम्म सामुदायिक वनका नीतिहरू कुन सरकारमा राख्ने भन्ने योजनाहरू अहिले पनि फाइनल नभएकाले थुप्रै समस्याहरू पनि आएका छन्। त्यसैले गर्दा अन्तिममा पनि थुप्रै वक्ताहरू हुनुहुन्छ। यहाँहरूले आज यी उपभोक्तालाई साँची राखेर उपभोक्ताका हक हितका निमित्त सशक्त रूपमा अगाडि बढ्नका निमित्त यहाँहरूले कसम खानुहुनेछ भन्ने कुरा विश्वास लिएको छु। र यो सामुदायिक वनलाई अघि नै भने जस्तै हरियो वन नेपालको धन भने जस्तै सधैँभरि टिक्ने गरी यहाँहरूले सहयोग गर्नुहुनेछ। अन्तिममा पनि यो थुप्रै सङ्घ संस्थालाई दिने भनेका रकमहरूमा आमाहरू आउनुभएको छ, दिदी पनि आउनु भएको छ, काका पनि आउनु भएको छ, मामा पनि आउनु भएको छ। सबैले प्रतिवेदन हेरेर राम्रोसँग पास गर्नुहुन अनुरोध गर्दै, यद्यपि चित्त बुझेन भने बिचमै रोक्न सक्ने तागत पनि उपभोक्तालाई छ भन्दै अहिलेका लागि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।